अल पर्पज च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला। हस् त, धन्यवाद।
साथीहरू, हामी फेसबुक चलाउँछौँ। फेसबुकमा हामीले कतिपय राम्रा भिडियोहरू पनि देख्छौँ, जस्तै कि भिडियो हामी ओपन पनि गर्छौँ, तर त्यो भिडियो ओपन गरे तापनि त्यसलाई डाउनलोड गर्ने अप्सन चाहिँ यो युट्युबमा छैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी डाउनलोड गर्ने भनेर चाहिँ म आज हजुरलाई सिकाउन जाँदैछु। म तपाईँलाई सबैभन्दा सजिलो र एकदम सर्टकटमा सिकाउँछु। यहाँनिर गएर यो बटनमा अपमा देख्न सक्नुहुन्छ तपाईँले, यस सेभलाई, यसरी सेभलाई ओके गर्नुहोस्। यो सेभ भिडियो यति भएपछि तपाईँको भिडियो सेभ भनेर यहाँनिर मोबाइलमा आउँछ। र यति गरिसकेपछि तपाईँ यसलाई ब्याक गर्नुहोस्। जुन भिडियो तपाईँलाई मनपर्छ त्यसलाई गएर सेभ गरिदिनुहोस्। म अरू पनि देखाउँछु तपाईँलाई। यो भिडियो भयो, अनि अरू बाँकी रहेको भिडियो जस्तै कि यो भिडियो, जस्तै कि तपाईँलाई यो भिडियो मनपर्छ, यहाँनिर जानुहोस्, यसलाई गएर सेभ गरिदिनुहोस्। यो सेभ भयो, अनि यसलाई ब्याक गरेर आउनुहोस्, त्यसलाई सेभ गरेर राख्नुहोस्। र यहाँ गुगल प्ले स्टोरमा जानुहोस्, अनि गुगल प्ले स्टोरमा गएर एउटा एप्लिकेसन यहाँ सर्च गर्नु तपाईँले। यहाँनिर फेसबुक भिडियो डाउनलोडर भनेर योलाई एप्लिकेसन यसलाई सर्च गर्नुहोस्। यसलाई सर्च गरिसकेपछि यहाँनिर आउँछ। यसलाई हेर्नुहोस्, यहाँनिर my video downloader for Facebook भनेर आएको छ। यसको 4 छ यसको साथीहरू एभरेज। यसलाई इन्स्टल गर्नुहोस्। मेरोमा यहाँ अलरेडी इन्स्टल छ, म यसलाई ओपन गर्छु। यसलाई ओपन गरिसकेपछि तपाईँले कुन फेसबुक, तपाईँको फेसबुक आइडी तपाईँले त्यहाँनिर एड गर्नुपर्ने हुन्छ। फेसबुक आइडी एड गरिसक्नु भएपछि तपाईँको यस्तो पेज खोल्छ, यो फेसबुकको फर्स्ट पेज खोल्छ। र तपाईँ यो साइडलाई यो लाइनमा जानुहोस्, यहाँ तिनवटा लाइन छ, यो तिन लाइनमा ओके गर्नुहोस्। त्यसपछि यहाँ तल जानुहोस्, त्यसपछि यहाँ तल जानुहोस्, यहाँनिर सेभ भनेको छ हो, यो सेभ भनेको अप्सनमा जानुहोस्। यो सेभ भनेको अप्सनमा जानुहोस्। अघि तपाईँले यहाँनिर सेभ गर्नुभएको भिडियोहरू यहाँनिर छ र यसलाई डाउनलोड गर्नको लागि यहाँनिर क्लिक गर्नुहोस्। यो भिडियो खुल्छ। यो भिडियो खुलिसकेपछि प्ले बटनमा थिच्नुहोस्। तपाईँ यहाँनिर डाइरेक्ट आयो, play, download, share, save link, copy link यसरी आएछ। यहाँ डाउनलोडमा क्लिक गरिदिनुहोस्, तपाईँको यो अटोमेटिक डाउनलोड स्टार्ट हुन्छ साथीहरू। र यो चाहिँ सबैभन्दा सजिलो। यहाँनिर स्टार्ट गरिसकेपछि सरी साथीहरू, यहाँनिर तपाईँले अब कुन स्टोरेजमा कहाँ राख्ने भनेर यहाँनिर तपाईँले यो फाइलको लोकेसनलाई यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ र यहाँनिर फाइल नेमलाई पनि तपाईँले चेन्ज गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र यसपछि यहाँनिर एचडी भिडियो स्ट्यान्डर्ड कुनमा राख्न चाहनुहुन्छ त्यो अनुसारले पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ र यसलाई ओके गरिदिनुहोस्। यदि तपाईँले ओके गरिसक्नु भएपछि यो यसमा डाउनलोड अटोमेटिकली सुरु भयो। यहाँ हेर्नुहोस्, तल डाउनलोड, माथि पनि डाउनलोड देखाएको छ। र तपाईँले यसरी यहाँ फेसबुकमा रहेको भिडियोलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। आफूलाई मन चाहेको खण्डमा डाउनलोड गरेर फेरि अपलोड गर्न सक्नुहुन्छ वा तपाईँको इच्छा अनुसारले गर्न सक्नुहुन्छ। आजको लागि यति नै। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जरुर सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।
अल पर्पज च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला। हस् त, धन्यवाद।